नयाँ संविधान जारी गर्नु पूर्व नै सीमाङ्कनको टुङ्गो लगाउनु पर्ने, नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने, प्रदेशको संख्या सकेसम्म घटाउनु पर्ने जस्ता सुझावहरू अहिले सयौंको संख्यामा संविधान सभाले लिँदै आएको छ। दैनिक जसो संविधान सभा सचिवालयमा टोल फ्री मार्फत टिपिने सुझावहरूको प्रकृतिको यथार्थ हो यो। इमेल, वेबसाइट तथा फ्याक्स मार्फत पनि यस्तै प्रकृतिका सुझावहरू आउने क्रम जारी रहेको छ। साथै सोमबार र मंगलबार प्रत्येक निर्वाचन क्षेत्रका विभिन्न स्थानहरूमा मसौदाको खाका प्रस्तुत गर्दै विशेष सार्वजनिक सुनवाई समेत हुँदैछ। असार 25 गतेदेखि नै संविधान सभा सचिवालयका कर्मचारीहरूले जिल्ला जिल्ला पुगेर सुझावहरू लिइरहेका छन्। साउन 1 गतेबाट आफ्नो निर्वाचन क्षेत्र पुगेका सभासदहरूलाई समेत नागरिकहरूले सुझावहरू दिइरहेका छन्। तर जनताले दिएका यी राय सुझावहरूले कसरी संविधान सभामा प्रवेश पाउला भन्ने यति बेला चासोको विषय बनेको छ। संविधान सभाको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले प्राप्त सबै राय सुझावहरूलाई संविधान सभामा पेश गर्ने भए तापनि आवश्यकता अनुरूप मात्र सुझावहरू संविधान सभाले ग्रहण गर्ने संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले स्पष्ट पार्नु भएको छ।
यो अहिले हामी जनमत सङ्ग्रहमा गइरहेका होइनौँ, यो कुरा चाहिँ म प्रश्न गर्न चाहन्छु। त्यसैले कुन सङ्ख्या कति के विचारमा आयो भनेर हामी त्यसरी त्यो सङ्ख्या गन्ती गर्दैनौँ। हामी राय सुझाव ग्रहण गर्छौँ। त्यो राय सुझाव ग्रहण गर्ने क्रममा एकजना व्यक्तिले दिएको सुझाव पनि राम्रा हुन सक्छन्, ग्रहणयोग्य हुन सक्छन्। त्यो संविधान सभाले निर्णय गर्छ, संवाद समितिले निर्णय गर्छ, मसौदा समितिले निर्णय गर्छ। निर्णय गर्दा यो दृष्टिकोण लिएर हामी निष्कर्षमा पुग्छौँ।
संविधानको पहिलो मस्यौदा आफैमा पूर्ण नभए तापनि दलीय सहमति तथा कुनै दलले स्वामित्व नलिएसम्म जनताले दिएका सुझावहरू संविधानमा लिपिबद्ध नहुने निश्चित प्राय छ। तथापि निकै रस्साकस्सीका साथ संविधान सभा सचिवालयले सुझावहरू लिने प्रक्रिया पूरा गर्दैछ। संविधान सभाभित्रकै केही दलहरूले यसलाई नौटंकीको संज्ञा दिँदै जनमत सङ्कलनमा सहभागी नहुने घोषणा समेत गरेका छन्। साथै यही भित्रका अर्को समूहले बिना अर्थको काममा ठूलो धनराशिको खर्च गरेको भनेर यो अभियानको आलोचना समेत गरेका छन्। तर सचिवालयले भने नयाँ संविधानलाई जनताले आफ्नो संविधान भनेर अपनत्व लिन सक्ने भन्दै महाअभियानको रूपमा राय सुझाव सङ्कलन अभियानको प्रचार गर्दै आएको छ।
हामीले वास्तवमा अपेक्षा यो माध्यममा जनताले प्रत्यक्ष भेट भएरै अथवा लिखित रूपमा अथवा सार्वजनिक भनौँ न 4 र 5 को सार्वजनिक सुनवाईको कार्यक्रममा सहभागी भएर भन्दा बाहेकका माध्यमबाट पनि हामीले अपेक्षा गरेका थियौँ। र वास्तवमा भन्यो भने अहिलेको यो जब हिजो आजको हामीले यसको सङ्ख्या हेर्ने हो भने हामीले अपेक्षा गरे भन्दा बढी नै जस्तै मानिसहरूमा के थियो भने यो संविधानमा जनतालाई के चासो होला र नेपालभित्र बस्नेलाई के चासो होला, विदेशमा बस्नेलाई के चासो होला, कति नै सङ्ख्यामा आउला र भन्ने थियो। त्यसको अलावा त्यस्तो अपेक्षाको ठिक्क विपरीत चाहिँ निकै नै उत्साह र जनका तरिकाले चाहिँ सुझाव प्राप्त भएको छ।
के जनताले दिएका अधिक सुझावहरू संविधान सभाले संवैधानिक राजनीतिक संवाद समितिमा पठाउनुभन्दा खास प्रगति अरू केही होला? यसको जवाब न गाउँ गाउँ पुगेका सभासदहरूले जनतालाई दिन सकेका छन्, न त संविधान सभा अध्यक्षले नै। यिनै यथार्थका बीच पनि नागरिकहरूले जुन उत्साह देखाएका छन् राय सुझावका लागि, यसलाई कम आँक्न मिल्दैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ नवराज पाण्डे, काठमाडौँ।